कुरा छैन। अब तपाईँको उसमा चाहिँ रोमानियाको पुलिस रिपोर्ट छ भने जुन देशको स्ट्याम्प छ त्यो देशको पुलिस रिपोर्ट ल्याउन सक्नुभयो भने त समस्या नै भएन, होइन? कुन कुन डकुमेन्ट चाहिन्छ त्यो अघि भनिसक्नु भयो तपाईँले, ल्याउन सक्नु, त्यो पनि क्लियर छ, होइन? क्लियर छ, ठिक छ। अनि कति यो चाहिँ 5 लाखमा चाहिँ कति देशलाई कति भन्ने कुरा त्यो चाहिँ छैन, त्यो चाहिँ हुँदैन है, त्यो उस मात्रै हो, अरू के छ? त्यो भनिसक्यो।
कुन कुन देशको पुलिस रिपोर्ट तपाईँहरूले निकाल्नुभयो भने traductor jurado भन्छ है फेरि यहाँ है, जुनसुकै ट्रान्सलेटर गर्ने मान्छेले चाहिँ गरेर हुँदैन, traductor jurado भन्ने हुन्छ। तपाईँहरूले त्यो अफिसमा हेर्दाखेरि राख्नुहुन्छ। त्यो पुलिस रिपोर्ट निकालेर traducción jurada गरेपछि यो क्लियर भयो, तपाईँले अन्त कतै छमार्नु परेन। यो देशहरू म भनिदिन्छु, धेरै कुरा यहाँ क्लियर हुने रहेछ है। Alemania, German, Belgium, Bulgaria, Croatia, Denmark, European युनियनको भित्रको देशहरू भन्ने है क्लियर यो उसले त्यसैले युरोपियन युनियन भित्रको देशहरूको तपाईँले antecedente penales पुलिस रिपोर्ट निकाल्नुभयो भने कन्सुलेटबाट निस्किन्छ। मैले एपोइन्टमेन्ट लिएको छु, क्रोएसिया रोमानियाको एपोइन्टमेन्ट लिएको छु, त्यहाँबाट हामीले निकालेर त्यसपछि के गर्नुपर्ने भन्ने विषयहरू त्यो निकालेर traducción jurada भन्ने यहाँ हुन्छ, 20-30 रुपियाँमा गरिदिन्छ, एक हप्तामा दिन्छ। त्यो भयो भने भयो, धेरै इजी यो छ है। त्यसपछि केही गर्नु परेन। युरोपियन युनियन भित्रको देशको है, फेरि दुबई कतारको त्यस्तै गर्नुभयो भने चाहिँ हुँदैन है। तिम्रो मोबाइल
तपाईँको पासपोर्टमा अन्य देशको स्ट्याम्प हुने बित्तिकै तपाईँले नयाँ प्रक्रिया, नयाँ पासपोर्ट लागि प्रक्रिया सुरु गर्नुहोस्, होइन? उहाँहरूले त्यही भन्नुहुन्छ।
बनाउनु भएको छ नि, दुई ठाउँकै चाहिन्छ अरे, किनभने अब यो चाहिँ अलि हाम्रो अब मोबाइल टोली गएर बनाउने चलन छ नि त, त्यो भएर उनीहरूले त्यो यो कुरा थाहा पायो भने जहाँ पनि एक दिन बसेको पनि छ भने त्यो देशको पुलिस रिपोर्ट चाहिँ माग्न सक्छ है। मास एकदम क्लियर भएर जानलाई।
रोमानियाको नेपालको चाहिन्छ। यदि तपाईँले पासपोर्ट चेन्ज गर्नुभयो भने नेपालबाट पुलिस रिपोर्ट ल्याएपछि तपाईँले त्यो यहाँ रोमानिया 2 वर्ष कहाँ गयो भन्ने छ नि हाम्रो, त्यो 2 वर्षको लागि पुलिस रिपोर्ट चाहिँदैन भन्ने कुरा आयो है। हुन्छ नि।
फेरि एकचोटि रिपिट।
एउटा उस आएको छ होइन, जस्तो अब फ्रान्सबाट स्पेन आउने क्रममा मलाई स्पेनको प्रहरीले फ्रान्स नै फर्काइदियो भन्ने उ छ है यसमा, र मेरो पासपोर्ट फ्रान्सको प्रहरीले राखिदियो भन्ने कुरा छ है। यसमा के हो भने तपाईँ आउने क्रममा तपाईँलाई फिङ्गर नै लिए पनि यो प्रक्रियालाई असर गर्दैन है, फिङ्गर नै लिएको भए पनि तपाईँलाई असर गर्दैन, बुझ्नुभयो? तर यसमा बुझ्नुपर्ने कुरा के हो भने तपाईँ स्पेनभित्र छिरिसकेपछि त्यो चाहिँ अदालत juzgado भनेर लेखेको हुन्छ, त्यहाँबाट निर्णय उसो आएको छ कि छैन, नत्र चाहिँ पुलिसले मात्रै समातेको उसमा तपाईँलाई फिङ्गर लिए पनि तपाईँलाई यो प्रक्रियाले चाहिँ यो प्रक्रियालाई असर गर्दैन है।